नमस्कार, आजको यस भिडियोमा आर्थिक सर्वेक्षण 2081-82 सम्बन्धी विशेष महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सो विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2024मा 3.3% थियो भने सन् 2025 को प्रक्षेपण कति रहेको छ? 2.8%। भनेपछि वृद्धि दरमा गिरावट कतिले भएको छ? 0.5%ले। नेपालको समग्र आर्थिक वृद्धि दर कति रहेको छ? गत वर्ष अघिल्लो वर्ष आर्थिक वर्ष 2080-81 मा 3.37% थियो भने चालु आर्थिक वर्ष 2081-82 को प्रक्षेपण 4.61% रहनेछ। करिब यसमा 0.94%ले वृद्धि भएको छ। त्यस्तै प्रदेशगत आर्थिक वृद्धि दर कति छ? गण्डकी प्रदेशको 5.51% भनेपछि सबैभन्दा अधिकतम गण्डकी प्रदेशको वृद्धि दर रहेको छ भने सुदूरपश्चिमको 3.31 सबभन्दा न्यूनतम रहेको छ। त्यस्तै कोशीको 3.36%, मधेसको 4.50%, बागमतीको 5.18%, लुम्बिनीको 4.70%, कर्णालीको 4.74%। अब क्षेत्रगत वृद्धि कृषि र गैर कृषिमा। सो कृषि क्षेत्रको उत्पादनमा चालु आर्थिक वर्षमा 3.28% हुनेछ भने गत वर्ष कति थियो? 80-81 मा 3.35%। गैर कृषि क्षेत्रको उत्पादनमा चालु आर्थिक वर्ष 2081-82 मा 4.28%, त्यस्तै गत वर्ष कति थियो? 4.28% नै थियो। सो धानको उत्पादन वृद्धि अनुमान कति छ? 4.04%। कुल गार्हस्थ उत्पादन जिडिपीमा क्षेत्रगत योगदान। सो कृषिको चालु आर्थिक वर्ष भनेपछि 2081-82 मा 25.16, त्यस्तै अघिल्लो आर्थिक वर्षको कति थियो? 24.71%। उद्योगमा 12.83% चालु आर्थिक वर्षमा भनेपछि अघिल्लो कति थियो? 12.91%। त्यस्तै सेवामा सबभन्दा बढी सेवामा रहेको छ 62.01%, त्यस्तै अघिल्लो वर्ष कति थियो? 62.38%। प्रति व्यक्ति कुल राष्ट्रिय आय चालु आर्थिक वर्ष 2081-82 मा 1517 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ भने गत आर्थिक वर्ष 80-81 मा 1467 अमेरिकी डलर थियो। सरकारको सार्वजनिक ऋण 2081 फागुनसम्म कति थियो? सो ऋणको प्रकार, रकम र कुल ऋणमा हिस्सेदारी। सो आन्तरिक ऋण 13 खर्ब 15 अर्ब 58 करोड, त्यस्तै कुल ऋणमा हिस्सेदारी कति थियो? 49%। बाह्य ऋण 13 खर्ब 60 अर्ब 46 करोड, त्यस्तै कुल ऋणमा हिस्सेदारी 51%। कुल ऋण कति थियो? 26 खर्ब 76 अर्ब 4 करोड भनेपछि 100% हिस्सेदारी। वन तथा झाडी क्षेत्र सम्बन्धी तथ्याङ्कहरू। क्षेत्र वन, झाडी तथा बुट्यान, त्यसपछि जम्मा। सो हेक्टरमा क्षेत्रफल वनको चाहिँ 63,79,341, त्यस्तै प्रतिशतमा चाहिँ 43.38%। झाडी तथा बुट्यान 3,97,916, प्रतिशतमा 2.70। सो जम्मा कति रहेको छ? 46.08%। विद्युत उत्पादन, पहुँच, आयात र निर्यात 2081 फागुनसम्मको रहेको छ। सो कुल जडित विद्युत क्षमता 3602 मेगावाट र विद्युत पहुँच कति थियो? वैकल्पिक ऊर्जा सहित 99% जनसङ्ख्यामा पहुँच। शैक्षिक सत्र 2081 का प्रमुख तथ्यहरू। आधारभूत तह कक्षा 1 देखि 8 सम्मको खुद भर्ना दर 94.1%। माध्यमिक तहको कक्षा 9 देखि 12 सम्मको खुद भर्ना दर 55.8%। विद्यार्थी टिकाउ दर कति रहेको छ भने कक्षा 8 सम्ममा टिकाउ दर 86.5%, कक्षा 10 सम्मको टिकाउ दर 66.9% र कक्षा 12 सम्मको टिकाउ दर 40.6%। 2081 फागुनसम्म नेपालको कुल सडक लम्बाइ 36,132 किलोमिटर। कालो पत्र कति छ? 19,163 किलोमिटर।
सो खण्ड स्मिथ वा ग्राभल सडक कति? 8204 किलोमिटर र कच्ची सडक 8765 किलोमिटर रहेको छ। दिगो विकास लक्ष्यको उपलब्धि मापनका लागि प्रयोग हुने उत्पादनशील क्षमता सूचकाङ्क PCI मा नेपालको औसत स्कोर 40.4 रहेको, अति विकसित राष्ट्रहरूको औसत सूचकाङ्क 30.9 रहेको छ भने अन्य विकासशील राष्ट्रहरूको औसत सूचकाङ्क 46.8 रहने गर्दछ। दक्षिण एसियाली मुलुक तथा चीनको आर्थिक वृद्धि दर, यसमा नेपालको पोजिसन चाहिँ 2021मा कति थियो? 4.8, 2022मा 5.6, त्यस्तै 23मा 2.0, 24मा 3.1 र 25मा कति हुने? 4.0 हुने। दक्षिण एसियाली मुलुक तथा चीनको मुद्रास्फीति उपभोक्ता मूल्यको आधारमा छ यो। नेपालको 2021मा 3.6, 22मा 6.3, 23मा 7.8, 24मा 5.4, त्यस्तै 25मा 4.9 रहेको छ। सो।